ॐ ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्म शिवो मे अस्तु सदा शिवोऽहम्। यस्ता परम प्रभु ईशान सदाशिव परमेष्ठी शिवलाई सहस्र नमन प्रणाम छ। यस्तै पवित्र आत्मजन्म पनि सविनय प्रणाम छ। भगवान श्री पशुपतिनाथका पञ्च विग्रहहरू मध्ये ईशान कोणमा रहेको ईशानको छोटो परिचय र ध्यान विधि। भगवान श्री पशुपतिनाथका पाँच विग्रहहरूका नाम सद्योजात, पश्चिमतर्फ फर्किएको करुणा मुहारको नाम हो। वामदेव उत्तरतर्फ, अघोर दक्षिणतर्फ, तत्पुरुष पूर्वतर्फ फर्किएको करुणामय विग्रहहरूका नाम हुन्। यिनीहरूका क्रमशः छोटो परिचय र ध्यान विधि बताइसकिएको छ। आज ईशान परमेष्ठी परमेश्वरको बारेमा हामी केही ज्ञान गर्नेछौँ। ईशानबाट नै सृष्टि, स्थिति, प्रलय, अनुग्रह भइरहेको छ। र यस्ता जो ईशान हुनुहुन्छ, ईशानलाई आकाशको स्वरूप मानिन्छ। सबै क्षेत्रमा हामी प्रवेश गर्न सक्दैनौँ, त्यहाँ विभिन्न बाधाहरू र त्यहाँ ढोका बन्दहरू छन् कुनै पनि ठाउँमा जान। तर ईशान आकाशमा प्रवेश गर्नका लागि कतैबाट पनि कुनै पनि ढोकाहरू बन्द गरिएको छैन। सम्पूर्ण प्राणी जगतको लागि यो खुल्ला रहेको छ आकाश। ओम खम ब्रह्म। यस्तो हुनुहुन्छ भगवान श्री पशुपतिनाथको ईशान। अन्य लोकमा भने ढोकाहरू बन्द गरिएका छन्। परमेश्वरको ढोका कोही कसैलाई पनि बन्द छैन, चाहे पुण्यात्मा हो चाहे अशुभ आत्मा हो, सबैको लागि खुल्ला छ। यस्ता ईशान सूक्ष्म वेद स्वरूप हुनुहुन्छ। मानवका पाँच वेद छन्, चार स्थूल रूपमा जो हजुर हामीले पढ्दैछौँ, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। सूक्ष्म वेद उनै ईश्वरसँग रहने सूक्ष्म तत्व हो र ती देवतासँग, ती ईश्वरसँग सूक्ष्म वेद सदा रहन्छ। प्रलय हो, स्थिति हो या कुनै पनि अवस्थामा त्यो रहन्छ र जब प्रलय भइसकेपछि जब सृष्टि हुन्छ त्यही वेद नै पृथ्वीमण्डलमा लागू हुन्छ। अर्को वेद आउन सायद कठिन छ, किनकि वेद विद्या सत्यम शिवम सुन्दरम। यस्ता प्रभु ईशान जो भगवान हुनुहुन्छ उहाँ नै मोक्षदाता हुनुहुन्छ। त्यसले गर्दाखेरि हजुर हामी पाशुपत क्षेत्रमा जाँदाखेरि जो ईशान हुनुहुन्छ, माथिको जुन विग्रह छ, यो विग्रह आकाश तत्व या आकाश मण्डलभन्दा माथि जति तत्वहरू छन् यही विराजित छन्। अध्यात्ममा प्रवेश गर्नु र मोक्षको तर्फ जानु भनेको यही स्थानमा प्रवेश गर्नु। हामीले सद्योजातलाई मूलाधार चक्रमा ध्यान गर्यौं, वामदेवलाई स्वाधिष्ठान चक्रमा, अघोरलाई मणिपुर चक्रमा र तत्पुरुषलाई अनाहत चक्रमा ध्यान गर्यौं। हुन त ईशानको ध्यान ब्रह्म रन्ध्रमा गर्नुपर्दछ र ब्रह्म रन्ध्र भन्दा पनि माथि हुनुहुन्छ ईशान। परमेष्ठी हुनुहुन्छ, यो शरीरमै हुनुहुन्न, यो चक्रमै हुनुहुन्न। ईशान कस्तो स्थानमा हुनुहुन्छ भने ब्रह्मरन्ध्र भन्दा माथि शून्य चक्र छ, शून्य चक्र भन्दा माथि महाशून्य चक्र छ, महाशून्य चक्र भन्दा पनि माथि अति शून्य चक्र छ। त्यही स्थानमा परमेष्ठी ईशान परब्रह्म परमात्मा सदाशिव विराजित हुनुहुन्छ। तपस्या गरेर हामी त्यहाँसम्म प्रवेश गर्नुपर्दछ। तब त्यस योगीले कैवल्य प्राप्त गर्दछ, अर्थात् जीवात्मा परमात्मा नै बन्दछ। र हामीले पशुपतिनाथको साधना गर्दाखेरि यसै गरी क्रमशः नै गर्नुपर्दछ। क्रमशः सिँढी भर्याङ नचढिकन माथि गजुरमा पुग्नै सकिँदैन। ईशान भनेको गजुरको पनि अन्तिम, त्यहाँ पुग्नु हो र तपस्याको पराकाष्ठमा पुग्छ त्यो साधक ईशानमा पुग्नु। यस्ता प्रभु ईशानलाई ओम ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर् ब्रह्म शिवो मे अस्तु सदा शिवम्। ओम नमः शिवाय। ओम नमः शान्तय। शान्तयको पनि अति शान्त, शान्तको पनि अति शान्त तत्व यही छ। नमः शिवाय। यस्ता प्रभु ईशानको अब कसरी ध्यान गर्ने? अब ध्यान गरौँ ईशानको ध्यान आज हामी विशुद्ध चक्रमा गर्छौँ। पछि त्यस्तै अनुकूल भयो भने ब्रह्मरन्ध्रमा पनि ध्यान गर्ने विधि लिएर प्रस्तुत हुनेछ। विशुद्ध चक्र आकाश तत्त्वको चक्र हो। जब हाम्रो ऊर्जा मूलाधार चक्रबाट स्वाधिष्ठान, मणिपुर, अनाहत चक्र हुँदै जब विशुद्ध चक्रमा प्रवेश गर्दछ, यो चक्रबाट पनि कुण्डलिनी शक्तिमाथि ऊर्ध्वरित गर्न निकै कठिन पर्छ, किनकि यही चक्रमा जीवको निवास छ र यही चक्रमा सत्वगुण, रजोगुण, तमको पनि निवास र यही चक्रमा जीवात्मा अहंकारले फुलेर बसिरहेको छ कि म हुँ, म नै ठुलो हो भनेर अहम भावमा यहाँ रहेको छ, जीव फुलेर बसेको छ। जबसम्म यो जीवात्मामा इगो हुन्छ तबसम्म यो विशुद्ध चक्र कुनै पनि हालतमा खुल्दैन। एउटा यो कुरा छ भने अर्को कुरो, जबसम्म सत्वगुण रजोगुण सम अवस्थामा आउँदैन अव्यक्त तत्त्वसम्म जब पुग्दैनौँ त्यो अवस्थामा पनि विशुद्ध चक्रबाट कुण्डलिनीमाथि ऊर्ध्वरेत हुँदैन, यहाँ बन्द छ। र यो विशुद्ध चक्र अति महत्त्वपूर्ण चक्र हो। यही नै नादको साधना, स्वरको साधना गरिन्छ। आउनुहोस्, अब हामी सजिलैसँग विशुद्ध चक्रको साधना गरेर अहिले नै यसलाई भेदन गरिहालौँ मेरो साथमा। पूर्व या उत्तर दिशातर्फ फर्किएर रहनुहोस्। कुनै एक आसनमा विराजित हुनुहोस्। पद्मासन, सिद्धासन, वज्रासन, सरलासन, सुखासन, कुनै एक आसन। मेरुदण्ड सिधा राख्नुहोस्, गर्दन पनि सिधा राख्नुहोस्। दुई आँखा जुन छ अर्ध निमिलिस, अर्ध निमिलिस यसरी बन्द गर्नुहोस्। आधी मात्र खोल्नुहोस्, आधी बन्द गर्नुहोस्, आधी खुलाइराख्नुहोस्। भगवान शिवको यस्तै आँखा देखिन्छ नि, अर्ध निमिलिस। यो गर्दाखेरि मन अलि शान्त हुन्छ, चञ्चल हुँदैन। हेर्नुहोस् त, अब विशुद्ध चक्रमा कण्ठको मूलमा एक कमलको फूलको ध्यान गर्नुहोस्। 16वटा पातले 16 दिशामा सजिएको सुन्दर श्वेत कमलको फूल विराजित भएको, ती 16वटा पातहरूमा 16वटा बीज मन्त्र सजिएका शक्ति र सामर्थ्य लिएर प्रकाश स्वरूपमा, जस्तै अम आम इम इम उम उम रेम रेम लिरिम लिरिम एम एम ओ औ अम अ नाम गरेका बीज मन्त्रहरू। यदि चाहनुहुन्छ भने सतगुण रजगुणको पनि ध्यान गर्नुहोस्। यही इडा पिङ्गला सुषुम्ना नाडी आएको हुन्छ, त्यही नाडीमा सत्वगुण रजगुण तमगुणको ध्यान गर्नुहोस्। रजगुण इडा नाडीमा, तमोगुण इडा नाडीमा, रजगुण पिङ्गला नाडीमा, सत्वगुण सुषुम्ना नाडीमा ध्यान गर्नुपर्दछ। र यही नै जीव पनि अहंकारको कारणले यहाँबाट माथि ऊर्ध्वरेत हुनै सक्दैन। त्यसै कारण इन्द्रियहरूमा आएर यसले विषय वासना भोग गरिरहेको छ। जीवको पनि ध्यान गर्नुहोस्। यसरी त्यो कमलको फूलको बीचमा गोलाकार रूपमा आकाश तत्त्वको ध्यान गर्नुहोस्। श्वेत प्रकाश अर्थात् इडा पिङ्गलाको बीचमा सुषुम्ना नाडीको बीचमा श्वेत प्रकाशको ध्यान गर्नुहोस्। हमको ध्यान गर्नुहोस्। आकाशको बीज मन्त्र हम रहेको छ, यही हमको ध्यान गर्नुहोस्।
यदि मन चल्यो भने ओम विशुद्धाय नमः, ओम विशुद्धाय नमः, ओम विशुद्धाय नमः, त्यही श्वेत बिन्दुमा श्वेत प्रकाशको ध्यान गर्दै त्यो प्रकाश प्रज्वलित भएर पुरै शरीरमा संव्याप्त भइरहेछ र ब्रह्माण्डलाई नै ढाकिरहेको ध्यान गर्दै ओम विशुद्धाय नमः, ओम विशुद्धाय नमः मानसिक रूपमा जप गर्नुहोस्। यसबाट विशुद्ध चक्रको शुद्धिकरण हुन्छ। अलिकति लामो साधना गरियो भने नादको ज्ञान हुन्छ। अलिकति साधना गरियो भने वाणी सिद्धि हुन्छ र अलिकति साधना गर्यो भने यो चक्र खुल्छ र यहाँबाट जीवात्मा आज्ञा चक्रमा प्रवेश गर्दछ। आजलाई यति यति भन्दै बिदा माग्दैछु। परमेश्वर परमेष्टि भगवान ईशानको बारेमा त म के बताउन सक्छु र? चराचर जगत जे छ उहाँ नै हो। हजुर हामी भित्र जे छ चल्ने उहाँबाटै हो। र यस्ता प्रभुको बारेमा म जस्तो एउटा सानो तुच्छ साधकले के नै भन्न सक्छु। तर पनि उहाँको स्मरणमा, उहाँको ध्यानमा, उहाँको चिन्तनमा, किनकि पशुपतिनाथ हामी सबै नेपालीको आराध्य देव हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सबै ब्रह्माण्डको, प्राणी जगतको, सबै ब्रह्माण्डको सृष्टिकर्ता प्रभु हुनुहुन्छ। हजुर हामीलाई जे जस्तो भए पनि उहाँहरूको नाम लिनु, जप्नु, चिन्तन गर्नु, ध्यान गर्नु, स्वाध्याय गर्नु, आरती गर्नु, उहाँले दिएका दिव्य वस्तुहरूलाई धारण गर्नु र शिवमय बन्नु हामी सबैको परम कर्तव्य हो प्रभु। आजलाई यतिकै भन्दै ओम ईशानः सर्वविद्यानामीश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्म शिवो मे अस्तु सदा शिवहम्। यसलाई श्रवण गरिसकेपछि कमेन्ट गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस्, आफ्नो साथीजनमा पनि अमूल्य ज्ञान सेयर गर्नुहोस्। हामीहरूको सम्पत्ति नै तपस्या हो, ज्ञान हो। यसै कारण हामी नेपालीहरू विश्व मानव मध्येमा साँच्चै भन्दाखेरि ऋषिमुनिका सन्तान र भगवान श्री पशुपतिनाथको चरणमै रहेका छौँ हामी 3 करोड नेपालीहरू, 3 करोड नेपालीका पिता परमात्मा पशुपतिनाथमा पूर्ण प्रणाम, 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 सहस्र प्रणाम, सहस्र प्रणाम।